हेलो साथी हो, गुड मर्निङ, नमस्कार है। आज चाहिँ म लिस्बन ओदिभिलास जाँदैछु। आज बिहान बिहानै, राति नै छ हैन, त्यहाँ देख्न सक्नुहुन्छ। यो म रोडमा छु, पुलमाथि छु अहिले। त्यो पुल मुनि अर्को रोड छ हैन। यहाँ रातिको भ्यू चाहिँ यस्तो छ भ्यू हैन। यो हाइवे रोड हो, यो मुनिको माथिको पनि रोड नै हो। म चाहिँ रोडमाथि छु, म चाहिँ ओदिभिलास जाँदैछु। सो आज फिङ्गर गर्नु जाँदैछु म हैन। आज हाम्रो फिङ्गरको डेट निक्लेको छ, डेट छ, त्यही भएर फिङ्गर गर्नु जाँदैछु म। राति अलिकति गाडी नपाएर, उबर नपाएर साइकलमा जाँदैछु म चाहिँ मन्दिरसम्म। मन्दिरदेखिको म बस चलाएर जान्छु। सो अहिले अब मन्दिरबाट फेरि म गाडी चलाएर लिस्बन जान्छु। लिस्बनबाट फेरि ओदिभिलास हुँदै म चाहिँ ओदिभिलास फिङ्गर गर्ने ठाउँमा जान्छु होइन। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नु होला, राम्रो हुन्छ भिडियो। आजको भ्रमण अनि आजको फिङ्गर कस्तो हुन्छ सबै म बताउने छु। नमस्ते, नेक्स्ट पार्ट। दुःख गर्दैछु है साथी हो, दुःख गर्दैछु। ए हाइवे रोडमा धमाधम जाँदैछु सरर बिहान बिहानै। यस्तो बिजोग हुँदैछु म चाहिँ। आज गाडी नपाएर सबै साथीहरू चाहिँ गाडी पाएर ट्याक्सीमा गयो, म चाहिँ यहाँ अलपत्र भएँ। सो साइकलमा परसम्म जाँदैछु, त्यहाँबाट फेरि बसमा जान्छु, फेरि त्यहाँबाट बसमा गएर फेरि बसमा जान्छु। एक्जिटको एक्जिट हुन्छ मलाई मेरो चाहिँ होइन। सो म चाहिँ राति राति साइकलमा एक्लै दौड्दैछु हाइवेमा। अहिले खासै गाडी पनि चलेको छैन। सो रोड खुला देख्न सक्नुहुन्छ, ए पुरा हाइवे खुल्ला छ अहिले बिहानै। म चाहिँ राति नै कुदिरहेको छु जाडोमा, कुद्दैछु। सो भिडियो हेर्दै गर्नु होला, गाह्रो छ मेरो ट्राभल्स चाहिँ यस्तो छ है मेरो ट्राभल्स। गाइस फाइनली मन्दिर चोक आइपुगेँ। यो चाहिँ मन्दिर चोक हो। मैले मेरो गाडी चाहिँ यहाँ राखेँ, रुखमा बाँधेर चाहिँ यहाँ राखिदिएको है। यताको सहर बजार आज बिहान बिहानैको अवस्था यस्तो छ। मन्दिर चोक यस्तो छ है आज। ल अब म यहाँबाट फेरि चट्ट गाडीमा जान्छु। अब चाहिँ यहाँसम्म म साइकलमा आएँ, यहाँबाट म गाडी चढेर जान्छु लिस्बनसम्म। लिस्बनबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ मैले, त्यो दुईवटा गाडी चेन्ज गर्नुपर्छ मैले यहाँदेखि। अब दुईवटा गाडी अझै चेन्ज गर्नु बाँकी नै छ। भिडियो हेर्दै गर्नु होला। गाडी कुर्छु अब यहीँ, गाडी यहीँ आउँछ है, आउँछ यही एरियामा आउँछ गाडी, यहीँबाट गाडी लाग्छ, सट्ट गाडी आउँछ। ल गाइस, म चाहिँ ठ्याक्कै बस चढेको थिएँ अब लिस्बनसम्मको। लिस्बनबाट फेरि अर्को बस चढेर जानुपर्छ, टाढो छ भन्दैछ होइन। सो म चाहिँ अहिले बसमा छु, भिडियो हेर्दै गर्नु होला। लु यहाँ धान रोप्ने बेला भइसकेको छ, सट्ट लगाएर हेर्नु त ल, पानी जमाइसकेको छ, पानी टप्काइसकेको छ खेतमा। ल धान रोप्ने बेला भयो है पोर्चुगलतिर। नेपालको हालखबर के कस्तो छ? युरोपको पोर्चुगलमा रहेको यो 17 किलोमिटर लामो पुलमाथि आइपुगेँ म। ल यहाँ चाहिँ फेरि बिहान बिहानै माछा मार्दो रहेछ, माछा मार्नुको लागि जाँदैछ यो सानो बोटमा। यो समुद्रमा छ है, यत्रो यो बिहान बिहानै माछा मार्नु गइरहेछ। यो चाहिँ 17 किलोमिटर लामो पुलबाट लिएको भिडियो हो। बिहानैको अवस्था चाहिँ यस्तो छ यहाँको। यो चाहिँ पानीको सतह नाप्ने होला यो चाहिँ होइन। पारी पारी डाँडा भर्खर उज्यालो हुँदैछ हौ, भर्खर उज्यालो हुँदैछ। यहीँ समुद्र, यहाँनिर यत्रो बस्ती रे, हेर्नु त ल कस्तो है यहाँको। ल हेर्नु, समुद्र डुल्न आउँदाखेरि बस्ने पार्कहरू पनि रहेछ यहाँ, कस्तो खतरा खतरा घरहरू त्यही नजिक नजिकै छ, बस्तीहरू समुद्र भएर बनेर पनि नहुने होइन, खतरा बनाइदिएछ मान्छे कहाँदेखि कहाँ पुगिसक्यो। ल साइडबाट हामी चाहिँ यता लाग्यौँ है। लिस्बनको बस पार्क छिरियो है हामी चाहिँ अहिले। ल ठ्याक्कै चट्ट लगाएर चाहिँ हामी यहाँ आइपुग्यो। यो चाहिँ लिस्बनको बस पार्क। ल बस पार्क आइपुग्यो लिस्बनको। ल गाइज, म चाहिँ लिस्बनको बस पार्कमा छु। कस्तो दामी हो, कत्रो हो बस पार्क पनि। ल हेर्नु, यो चाहिँ बिहान बिहानै झल्को हो, यो चाहिँ बिहानैको झल्को हो। यो चाहिँ बस पार्क। ल हेर्नु, ओहो कस्तो दामी है बस पार्क। ल अब यहाँबाट फेरि अर्को गाडी चढ्नु पर्ने, त्यो गाडी नम्बर कति हो त्यो पनि थाहा छैन। बिजोग रमाइलो भयो, बिजोग रमाइलो भयो साथी हो। ल कत्रो एरिया यार बस पार्क पनि। बस नम्बर थाहा नपाएर म चाहिँ ट्याक्सी, मिटरवाला ट्याक्सीमा जाँदैछु। यहाँबाट 17 किलोमिटर टाढा छ ओदिभिलास। बस पार्कदेखिको 17 किलोमिटर टाढा हो, र पनि मिटरमा जाँदैछु। महँगो भन्नु कि सस्तो भन्नु कि, यहाँको लागि त सस्तै हो होला, हाम्रो लागि त महँगो पऱ्यो। केही छैन, ठिकै छ, आफ्नो काम हुनु पऱ्यो। चेपारोबाट लग्दैछ है, चेपारोबाट यहाँनिर सटटट अन्डरग्राउन्ड हेर्नु यस्तो छ, अन्डरग्राउन्ड पनि यस्तो छ। माथि हेर्नु यहाँ विकसित हेर्नु है, विकास हाम्रो देश हेरौँ अनि यहाँ हेरौँ विकास कसरी गर्नुपर्ने र कस्तो गर्नुपर्ने हो। यस्ता यस्ता कुराहरूबाट सिक्नुपर्छ हाम्रो नेपाल सरकारले। ल हेर्नु, आकाशे पुलहरू कतिवटा छ, टर्निङ कतिवटा छ, रोड कत्रो छ, त्यहाँबाट गाडी कति हिँडेछ। ल हेर्नु, हरेक चिजमा सिग्नलहरू छ, सिग्नलहरू छ। ल हेर्नु, त्यहीँबाट त्यहीँ कट्छ रोड, यहीँ कट्छ रोड। विकास भनेको यस्तो होस् न, कहीँ केही छ छैन, यस्तो सफा रोड छ, क्लियर छ, कसैले कसैलाई डिस्टर्ब गर्दैन, न हर्न बजाउँछ, न ट्राफिक जाम हुन्छ। ल हेर्नु, रोड कतिवटा छ। अब यो हेरेर चाहिँ नेपाल सरकारले नेपालमा पनि यस्तै बनाउनु पर्ने हो। हेर्नु ल, सहर बजार त्यहीँ छ नजिक, ठुल्ठुलो ठुल्ठुलो सहरहरू, घरहरू। यहाँ रोड यस्तो छ, बत्तीहरू हेर्नु दुईपट्टिबाट दिइरहेछ रोडमा, कस्तो दिइरहेछ होइन, झिलिमिली छ, झिलिमिली। यहाँ हेर्नु रोड अब कतिवटा छ यहाँनिर, कत्रो रोड छ यहाँनिर, कतिपट्टिबाट आएको छ रोड। रोड हेर्नुहोस्, यो हो नि त तरिका। हाम्रो नेपाल सरकारको के हो यो ध्यान, के हो यो सोच विचार? खालि घुस खानु र खालि लड्नु मात्रै बाहेक अरू केही पनि जानेको छैन। एकले अर्कोलाई हान्ने, अर्कोले अर्कोलाई हान्ने, एकले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, विकास होस् न नेपालमा पनि यसरी नै, नेपाल जनताले पनि राम्रो गर्छ र हरेक साल कर तिरेको, हाम्रो ट्याक्स तिरेको नेपालमा के मतलब, खालि नेताको भुँडी पाल्ने। ल हेर्नु यहाँनिर फेरि आयो यो सुरुमा आयो। ल रोड आउँदा आउँदै सुरुमा आयो सुरुम। अब सुरुम पनि हेर्नु त दिउँसै बत्ती बालेर चाहिँ उज्यालो झिलिमिली, बाहिरभन्दा भित्र उज्यालो छ। पङ्खा छ माथि, पङ्खालाई दिइराखेको रहेछ। अब यहाँबाट हेर्दाखेरि अब झट्ट कत्रो सहर आयो। ल हेर्नु अब, ओहो हो, कति मजा, कति मजा हो। राम्रो पारी हेर्नु, पारी कस्तो दामी सहर छ। ल हेर्नु त, आहा, ल हेर्नु यहाँनिर सुरुमभित्रबाट निक्लिने बित्तिकै यस्तो सहर देख्न पाइयो। यहाँ हेर्नुहोस्, रोड यस्तो सफा छ। ल हेर्नु, आफ्नो आफ्नो लाइन हिँडेछ, थ्री लाइन छ, one by one way, one way one way हुन्छ, एकतर्फी हो र पनि हेर्नु तिनवटा लाइन दिएको छ, स्पिड नर्मल अनि गरेर चाहिँ कुद्ने पर्ने रोडहरू। यो इन्द्रेणी पनि लागेको छ उहाँ पारि। त ल हेर्नु सिग्नल कस्तो कस्तो दिइरहेछ रोडमा, सबै सिग्नल दिइरहेछ। यहाँनिर फेरि लोकेसन ट्याग गऱ्यो भने आफूलाई त गाडी कुदाउन आएन भने लोकेसन ट्याग गऱ्यो भने ए टु जेड पुऱ्याइन्छ, ठाउँको ठाउँ पुऱ्याइन्छ लोकेसनले। नेपालमा त लोकेसनै छैन त्यो खालको। यहाँ भनेको लोकेसन दिएको हुन्छ। आकाशे पुल हेर्नु ल, यहीँ एउटा कट्यो, फेरि यहीँ अर्को आयो, फेरि अर्को त्यहीँ छ, यहीँबाट उता रोड घुमेको छ, त्यहीँबाट उता रोड घुमेको छ। ल हेर्नुहोस्, यस्तो हो नि त तरिका, यस्तो हुनु पऱ्यो क्या नेपालमा पनि विकास भनेको यो। ल रोड कत्रो कत्रो छ, ल हेर्नुहोस् विकास। बिजुलीको पोल त्यहीँबाट तान्दैछ, आकाशे पुल त्यहीँ छ, आकाशे पुल पनि होइन, यता रोड नै हेर्ने, आकाशको रोड त्यहीँ छ, मुनिहरूको गाडी कुदिरहेछ हेर्नु।
ल साथी हो, ए हुन्छ, ए फिङ्गर गर्नुको लागि चाहिँ हामी जाँदैछौँ लामाधाम लाइनबद्ध रूपमा। यहाँबाट फेरि माथि जाँदैछ, टक्क लगाएर चाहिँ लाइनबद्ध रूपमा हामी लागिरहेको है साथी हो। बोधि विलास फिङ्गर गर्नुको लागि टक्क जाँदैछौँ। ल वेटिङमा छौँ, वेटिङमा।
लुजा।
हेलो,
भाडा 50 रुपियाँ। 50 रुपियाँ यहाँको 50 रुपियाँ।
ए यहाँबाट नि जान्छ त।
ट्याक्सी पाइन्छ पाइन्छ होला, अब के थाहा मलाई।
ल है गाइज, हामी चाहिँ आइमाबाट फर्क्यौँ। सबै साथीहरूको काम भयो, मेरो चाहिँ काम भएन। म चाहिँ अब 2-4 दिनबाट फेरि आउँछु होला। टाउको दुख्यो टाउको।
यस्तो दामी डाँडा।
आइमा चाहिँ यो है चिलमा हो, हामी चिलमा गाडी कुट्दैछौँ। बिजोक रमाइलो छ, बिजोक रमाइलो।
वाउ, सफा मौसम अनि सफा वातावरण, सफा ठाउँ, दामी। वाह, यस्तो डाँडा पनि छैन पारी, यस्तो छ कि विकास के विकास। तेलको यो पेट्रोल पम्प हो, तेल हेर्नुहोस् यहाँनिर, तेलहरूको रेट हेर्नुभयो होला। यस्तो दामी छ क्या। ल हेर्नु साथी हो, सबैजनालाई राम्रो छ है।
यस्तो ठाउँ बनाउनु त नेपालमा त लाग्छ, 7 पुस्तामा नै बनिँदैन हाम्रो नेपाल यस्तो तरिकाले। यस्तो विकास भनेको ल हेर्नु, विकास हो विकास। हामी अहिले माथिल्लो पुलमा छौँ, तल्लो पुलमा ए तल्लो रोडमा गाडी कुदिरहेछ। आकाश त्यहीँ नजिकै छ, यतापट्टि पहाड छ, त्यहीँ हो, पहाड होइन तर जस पहाडै भनौँ न। विकास त्यस्तो छ। आहा ल हेर्नु, यस्तो ठाउँमा पनि यस्तो बार लगाएको छ उसमा के अरे रोडमा। नेपालमा भिरमा पनि बार लगाएको छैन। यो भनेको यहाँ सम्म जग्गामा पनि यहीँ बार लगाइदिइरहेछ। एक्सिडेन्ट भए पनि भित्रै रोडभित्रै एक्सिडेन्ट होस्, रोडभित्रै गाडी पल्टियोस् भनेर, रोड बाहिर गाडी नजाओस्, मानवीय क्षतिहरू धेरै नहोस् भनेर चाहिँ रोडभित्रै लडोस् भनेर चाहिँ यस्तो बार लगाएको छ। डाँडा हेर्नु ल कस्तो दामी, रुख बिरुवाहरू पनि अग्लो अग्लो पनि छैन, ठिक्क लेभलको हरियो, आफूलाई चाहिने कति मात्रामा चाहिने हो, हाइट कति मात्रामा चाहिने हो, हरियो, त्यो तरिकाले यहाँनिर विकास गरेको छ रुखको लागि पनि। रोडमा त छँदै छैन झन्। जग्गाहरू हेर्नुहोस् यस्तो छ। नेपालमा भने रोडको बिचमा पनि घर बनाएको छ, मेरो जग्गा यो भन्दै। फेरि आएँ है म चाहिँ पुलमा। यो चाहिँ पुल हो, फेरि अघिकै लामो पुल हो। म चाहिँ अहिले आइमाबाट फर्किँदैछु, बाटोमा छु। फेरि पुल हुँदै म घर फर्किँदैछु। आज चाहिँ मेरो फिङ्गर भएन, फिङ्गर नभएको कारणले फेरि टेन्सन हुँदै म चाहिँ फर्किँदैछु। अब यस्तो छ यता, दामी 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 समुद्र दामी छ। फिल्म सुटिङ गर्नुको लागि चाहिँ पोर्चुगल हो, दामी दामी छ क्या ठाउँहरू सबै। यहाँ पोर्चुगलमा चाहिँ धेरै जस्तो चाहिँ हिरो हिरोइनी अनि डाइरेक्टरहरू सबै फिल्म सुटिङ गर्दै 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 आएर चाहिँ यहाँ अड्केकोहरू मात्रै छ यहाँनिर चाहिँ। यस्तो छ आकाश यहीँ नजिकै समुद्रमा। दिउँसो त कति सफा, अघि बिहान त मधुरो देखेको थियो, अहिले दिउँसो त यस्तो सफा देखाएको छ है। आकाश कुहिरो यहीँ बादल। नेपालबाट पहिलोचोटि आयो भने त मान्छे त यहाँ त त्यतिकै पागल जस्तै हुन्छ हेरेर, यहाँको वातावरण, यहाँको ऊ ठाउँ हेरेर होइन, स्वर्गमै आइपुगे जस्तो लाग्छ नि। यहाँ बस्दै गएपछि चाहिँ अब केही जस्तो लाग्दैन, तर नयाँ फर्स्टमा आउँदाखेरि चाहिँ ठ्याक्कै स्वर्गमै आइपुगे जस्तो लाग्छ। अब यो लामो पुल झन् हाम्रो गुरुजी चाहिँ नेपाली नै हुनुहुन्छ। यस्तो दामी नेपालको झन्डा। अनि अगाडिको पुलमाथि चाहिँ छौँ हामी, नेपाली हौँ हामी। नेपालको झन्डा लगाएर चाहिँ गाडीमा पनि यस्तो दामी कुदाइराख्नु भएको छ होइन। नेपालको झन्डा हेर्न सक्नुहुन्छ, यस्तो दामी क्लियर दामी। लगायत यो पुलको लामो भिडियो बनाउन सकेन, यो भिडियो पुरा खिच्यो भने त 10 मिनट लाग्दो रहेछ। यति मात्रै आजलाई। म चाहिँ यहाँ एउटा झरेँ, अब मन्दिर चोक आइपुगेँ, फेरि नास्ता खाँदैछु साथी हो। यहाँ आएर नास्ता खाँदैछु म। ल टक्कै लगेर चाहिँ
उडेको चरा पक्रेँ है ल, उडेको चरा त परेवै मैले पक्रिदिएँ ल है गाइज। उडिरहेको परेवा चाहिँ मैले झ्याप्पै पक्रिदिएँ माकासुले। ल हेर्नु है, ए परेवालाई झ्याप्पै पक्रिदिएँ। ए उठ उठ उठ, किन लाटियो त भैया, म त नि त लाटियो त यार, मेरो हातमा परेछ त परेवा पनि लाटियो। ल ठिक छ, छोडिदिउँ ल, छोडिदिएँ ल, गयो उडेर ल, छोडिदिएँ है मैले।